हो सुर्खेत छिन्चु स्थित भेरीगंगा नगरपालिका कार्यालयको नगर कार्यालय। कर्णाली प्रदेशको राजधानी रहेको वीरेन्द्रनगर नगरपालिकासँगै जोडिएको पूर्वी क्षेत्रमा अवस्थित भेरीगंगा नगरपालिकामा साबिक, छिन्चु, रामघाट, मैनतडा र लेक पराजुल गाविसहरू मिलेर बनेको हो। यो नगरपालिका पूर्वमा गोजेखोला गुरुवाकोट नगरपालिका, उत्तर पश्चिममा भेरी नदी लेकबेसी वीरेन्द्रनगर नगरपालिका र उत्तरमा बबई नदी तथा बर्दिया राष्ट्रिय निकुञ्जसम्म फैलिएको छ। 2078 सालको जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 48,203 जना रहेको छ, जसमा पुरुष 22,538 जना र महिला 25,665 जना रहेको छ। यस नगरको ठूलो बजारमा छिन्चु बजार, जहरे बजार, रामघाट, झिग्नी र हर्य बजार रहेका छन्। कर्णाली प्रदेशको प्रवेशद्वारका रूपमा रहेको भेरीगंगा नगरको सहरीकरण, बजारीकरण, औद्योगिक तथा व्यवसायीकरण हरेक वर्ष बढिरहेको छ। भेरीगंगा नगरपालिकामा रहेका विभिन्न शाखाहरू जस्तै उद्योग विकास तथा सहकारी शाखा पनि एक हो। शाखामा चित्रकुमारी डाङ्गी उद्योग तथा सहकारी शाखा प्रमुख, लालबहादुर कार्की र सुनिता जैसी उद्यम विकास सहजकर्ता हुनुहुन्छ। उद्योग विकास तथा सहकारी शाखाबाट उद्योग वाणिज्य फर्म दर्ता, नवीकरण, संशोधन, नामसारी, ठाउँसारी, नाम तथा कारोबार परिवर्तन, खारेजी गर्ने साथै परामर्श दिने र बजार अनुगमन तथा नियमन गर्ने, सार्वजनिक निर्माण कार्यका लागि घ वर्गको इजाजत पत्र जारी, नवीकरण, संशोधन, नामसारी र खारेजी, सहकारी संस्था दर्ता, विनियम संशोधन र अनुगमन गर्ने, टोल विकास संस्था दर्ता तथा नवीकरण, अटो तथा ई रिक्सा रुट पर्मिट दर्ता र नवीकरण, क्लब तथा संस्था दर्ता नवीकरणको सिफारिस कार्य, गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा सञ्चालन, विभिन्न सिप विकास तालिमहरू सञ्चालन र उपप्रमुख स्वरोजगार कार्यक्रम सञ्चालन हुँदै आएको छ।
हाम्रो उद्योग विकास तथा सहकारी शाखाबाट हामीले उद्योग र वाणिज्य सम्बन्धी कामहरू दर्ता, नवीकरण, संशोधन, खारेजी, ठाउँसारी, पुँजी वृद्धि जस्ता सम्पूर्ण कामहरू गरेका छौँ भने त्यसै गरी घ वर्ग इजाजतका हामीले दर्ता र नवीकरण गरिराखेका छौँ। त्यसै गरी सहकारी दर्ता, विनियम संशोधन र अनुगमन काम गरेका छौँ भने टोल विकास संस्था दर्ता र नवीकरणका कामहरू पनि गरेका छौँ। त्यसै गरी अटो तथा ई रिक्साको रुट पर्मिट दर्ता र नवीकरणका हामीले कामहरू गरिराखेका छौँ भने क्लब सङ्घ संस्थाको सिफारिस हामीले काम गरिराखेका छौँ। त्यसै गरी गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा पनि हामीले सञ्चालन गरेका छौँ भने विभिन्न सिप विकासका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ र हामीले उपप्रमुख स्वरोजगार कार्यक्रम पनि यस शाखाबाट सञ्चालन गरिरहेका छौँ। हामीले उपप्रमुख स्वरोजगार अन्तर्गत उद्योग अनुदानका कार्यक्रम सञ्चालन गरेका छौँ भने त्यसै गरी सादा चारा मेसिन, इलेक्ट्रिक चारा मेसिन, भकारो सुधारका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र ब्युटिसियन, एडभान्स ब्युटिसियन तालिम पनि हामीले सञ्चालन गरेका छौँ। हामीले सम्पूर्ण कार्यक्रमहरू चाहिँ यो उपप्रमुख स्वरोजगार सशक्तिकरण समितिको कार्यविधि बमोजिम नै सञ्चालन गरेका छौँ र सम्पूर्ण कार्यक्रमहरूको चाहिँ सूचना प्रकाशन गरेर सूचना बमोजिम नै हामीले यसरी सञ्चालन गरेका छौँ। त्यसै गरी ब्युटिसियन तालिम पनि हामीले यहाँको माग हेरेर हामीले पहिला बेसिक तालिम सञ्चालन गरेका थियौँ। सोही तालिमलाई निरन्तरता दिनको लागि, व्यवसायमुखी बनाउनको लागि चाहिँ उहाँहरूको माग बमोजिम एडभान्स तालिम सञ्चालन गऱ्यौँ र उहाँहरू अहिले लगभग सबैजना रोजगारमै हुनुहुन्छ। एकदम उपलब्धि राम्रो देखिएको छ र कृषकहरूको चाहिँ हामीले उद्योग अनुदानमा जुन हामीले उहाँहरूको माग बमोजिम मेसिन औजारहरू हस्तान्तरण गरेका छौँ, मेसिन औजारहरू उपलब्ध उहाँहरूलाई गराएका छौँ, एकदमै प्रभावकारी भएको छ। उहाँहरूको उद्योग प्रवर्धनमा एकदम ठुलो योगदान पुगेको छ भने त्यसै गरी गाई भैँसी फर्महरू कृषकहरूको लागि चाहिँ इलेक्ट्रिक चारा मेसिनहरू, सादा चारा मेसिनहरू र हामीले कृषि व्यवसाय गर्नुको लागि हाते ट्र्याक्टर पनि हामीले उहाँहरूलाई उपलब्ध गराएका छौँ।
यस शाखाले आर्थिक वर्ष 2081-82मा उपप्रमुख स्वरोजगार कार्यक्रम अन्तर्गत रु 40 लाख बजेटबाट उद्यमी, नव उद्योगी, कृषिपालक, व्यावसायिक र बेरोजगार युवा युवतीलाई सिपमूलक तालिम सञ्चालन गरेको छ, जसमा नगरभित्रका साना तथा घरेलु उद्योगीहरूलाई अनुदान कार्यक्रम, सादा चारा मेसिन खरिद गरी वितरण, इलेक्ट्रिक चारा मेसिन वितरण, एडभान्स ब्युटी पार्लर तालिम सञ्चालन, भकारो सुधार कार्यक्रम अन्तर्गत लागत साझेदारीमा पशुपन्छी पालक कृषकहरू लक्षित भकारो सुधार गरिएका छन्। उद्योग विकास तथा सहकारी शाखाबाट रु 13 लाख बजेटबाट विभिन्न दिवस मनाउने, बजार अनुगमन, तालिम सञ्चालन र प्रविधि हस्तान्तरण, क्षमता विकास कार्यक्रम लगायत उद्यमीसँग सम्बन्धित सचेतनामूलक कार्यक्रम भएका छन्। शाखाले यस वर्षमा उद्योग दिवस, सहकारी दिवस मनाएको छ। विभिन्न समयमा नगरपालिकाका स्थानीय बजारमा अनुगमन गर्दै अखाद्य गुणस्तरहीन खाद्यान्न सामग्री जफत र नष्ट गरेको छ। सहकारी सम्बन्धी लेखा व्यवस्थापन 3 दिने तालिम सञ्चालन, वडामा रहेका टोल विकास संस्थाका पदाधिकारीलाई क्षमता विकास तालिम, शाखा व्यवस्थापन, वाणिज्य फर्म, टोल विकास लगायतका सम्पूर्ण कागजात छपाई गरिएको छ। नगरभित्र विभिन्न चरणमा सिलाइ कटाई तालिम प्रदान गरी सिलाइ कटाई व्यवसाय गरिरहेका र गर्ने तयारी गरेका महिला दिदीबहिनीहरूलाई सिलाइ मेसिन मर्मत तालिम प्रदान गरिएको छ।
हामीले भेरीगंगा नगरपालिकामा उद्योग तथा सहकारी मार्फत उपप्रमुख स्वरोजगार कार्यक्रम अन्तर्गत विभिन्न खालका कार्यक्रमहरू गरिरहेका छौँ। त्यस अन्तर्गत हामीले कृषिलाई नै जोड दिएर र उद्यमी महिलाहरूलाई युवाहरूलाई स्वरोजगार बनाउनु पर्छ भन्ने हेतुले हामीले त्यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ। कार्यक्रमहरू गर्दै गर्दा हामीले कृषितिर चाहिँ हाम्रा दिदीबहिनीहरूलाई, महिलाहरूलाई कामको व्यस्तता र समयको पनि सदुपयोग हुने हुँदा हामीले विभिन्न खालका कार्यक्रमहरू गर्दै गर्दा भकारो सुधारका कार्यक्रमहरू भैँसी पालनको लागि भने बाख्रा पालनहरूको लागि खोर सुधारका कार्यक्रमहरू गरेका छौँ। युवाहरूतिर चाहिँ हामीले युवाहरूलाई स्वरोजगार बनाउनु पर्छ भन्ने हेतुले हामीले विभिन्न खालका घर पेन्टिङ तालिमहरू, अटो रिक्सा तालिमहरू, ड्राइभिङ तालिमहरू दिने गरेका छौँ। महिलाहरू किशोरीहरूका लागि चाहिँ ब्युटिसियन तालिम, सिलाइ कटाई तालिम र उद्योग झोला बुन्ने तालिमहरू, सिलाउने तालिमहरू दिइरहेका छौँ। त्यसपछि चाहिँ परिवर्तन आएको छ। हाम्रो ब्युटिसियन तालिम सिकेका बेसिक र लेभल 1, लेभल 2 सिक्दै गर्दा उहाँहरूले कोही चाहिँ युवतीहरू आफ्नो रोजगारमै व्यवसाय खोलेर बस्नु भएको छ। दुईजना हाम्रो यहीँ भेरीगङ्गामै बसेर पनि हामीले उहाँहरूलाई केही सामानहरू हस्तान्तरण पनि त्यो तालिम पश्चातका सामानहरू हस्तान्तरण गरेका छौँ भने कृषकतिर चाहिँ हामीले जुन सहयोग गरिरहेका छौँ, भकारो सुधारका कार्यक्रम, उद्योग अनुदानका कार्यक्रमहरू गर्दै गर्दा उहाँहरूलाई केही हौसलाहरू आएर कृषिमा परिवर्तन भएको छ। बाख्राको खोर सुधारले चाहिँ उहाँहरूलाई अलिकति हामीले सपोर्ट गरे बापत उहाँहरूलाई कृषिमा बाख्रा उत्पादनमा सपोर्ट गरेको छ भने भकारो सुधार गर्दै गर्दा हाम्रो भैँसी पालनमा दुध उत्पादन बढी हुने गरेको छ। यसले हामीले केही सपोर्ट गर्दा परिवर्तनको बाटो ल्याएको छ। युवाहरूमा पनि हामीले तालिम दिइसकेपछि उहाँहरू स्वरोजगारमा जोडिने अवसर पाउनु भएको छ र त्यो अवसरले गर्दा अझै पनि यस्ता कार्यक्रमहरू माग भइरहेको हामीले महसुस गरेका छौँ।
आर्थिक वर्ष 2081-82मा शाखाले उपप्रमुख स्वरोजगार कार्यक्रम अन्तर्गत 40 लाख बजेट रहेको थियो। यस कार्यक्रम अन्तर्गत बजेट तथा कार्यक्रम बाँडफाँड गरी उद्योग अनुदान कार्यक्रम 22 जना, एडभान्स ब्युटी पार्लर तालिम 15 जना, इलेक्ट्रिक चारा मेसिन वितरण 68 जना, सादा चारा मेसिन खरिद 91 जना, भकारो सुधार कार्यक्रम 58 जना लाभान्वित भएका छन्। शाखाले यस आर्थिक वर्षमा उद्योग वाणिज्य तथा सिप विकास तालिम अन्तर्गत उद्योग दर्ता 5 वटा, उद्योग नवीकरण 1, वाणिज्य फर्म दर्ता 1053 वटा, वाणिज्य फर्म नवीकरण 278 वटा, वाणिज्य फर्म संशोधन नामसारी 6 वटा, वाणिज्य फर्म संशोधन 5 वटा, वाणिज्य फर्म संशोधन पुँजी वृद्धि 32 वटा, वाणिज्य फर्म संशोधन प्रतिलिपि 27 वटा, वाणिज्य फर्म संशोधन अन्य नाम तथा ठेगाना परिवर्तन थर संशोधन 11 वटा, वाणिज्य फर्म संशोधन खारेजी 49 वटा गरेको छ। यस्तै बजार अनुगमन जहरे बजार, रामघाट बजार र छिन्चु बजार एकपटक उद्योग विकास कार्यक्रम आयोजना गरी 63 जना सहभागिता रहेका थिए। यस्तै यस आर्थिक वर्षमा निर्माण व्यवसाय अन्तर्गत घ वर्गको इजाजत पत्र, घ वर्गको इजाजत दर्ता 36 वटा, घ वर्गको इजाजत नवीकरण 39 वटा, घ वर्गको इजाजत नामसारी 6 वटा शाखा मार्फत भएको छ।
भेरीगंगा नगरपालिकाको उपप्रमुख स्वरोजगार कार्यक्रम किसानहरूको लागि अत्यन्तै महत्त्वपूर्ण चाहिँ र साना व्यवसायको लागि महत्त्वपूर्ण चाहिँ कार्यक्रम हो। कृषि क्षेत्र र साना लघु उद्योगको क्षेत्रमा सपोर्ट गरिन्छ। त्यसमा कृषकहरूको लागि गोठ सुधार कार्यक्रम, खोर सुधार कार्यक्रम, घाँसका बिरुवा वितरण गर्ने कार्यक्रम, त्यसै गरी यो कृषि क्षेत्रमा बिउपलहरू, अर्ग्यानिक खेती, त्यसपछि बजारीकरण, विशेष गरी जो व्यवसाय गर्नुभएको छ उहाँहरूलाई व्यवसायको प्रेरणा दिने गरी व्यावसायिक सपोर्ट कार्यक्रमहरू आदि आदि छन्। उद्योग अनुदान भनेर पनि हामीले दिएका छौँ उपप्रमुख स्वरोजगार कार्यक्रम अन्तर्गत। त्यसमा प्रत्येक वर्ष राम्रो व्यवसाय गर्ने उद्योगहरूलाई हामीले उद्योग अनुदानको रूपमा उहाँलाई सपोर्ट गर्ने गरी दिएका छौँ। भइरहेको उद्योगलाई व्यवस्थित गर्ने गरी जो साना उद्योग छन् त्यो छ। कृषि र पशुपालन क्षेत्रमा निकै ठुलो यसले काम गरेको छ उपप्रमुख स्वरोजगार कार्यक्रमले। जनतालाई प्रत्यक्ष रूपमा दिने काम त्यो भएको छ। अर्को कुरा तालिमहरू छन्, सिपमूलक तालिमहरू, जस्तो सिलाइ कटाई तालिम, त्यसै गरी ब्युटी पार्लर तालिमदेखि लिएर हामीले अहिले नयाँ नयाँ तालिम पनि सोच गरेका छौँ। पुराना तालिमहरू सँगसँगै किसानहरूलाई घाँस काट्ने मेसिनहरू, विद्युत मेसिन र चाहिँ सादा चारा मेसिनहरू, च्याप कटर मेसिनहरू पनि वितरण गर्ने गरेका छौँ।
गरिबी निवारणका लागि लघु उद्यम विकास मेडबा कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा शाखामा नव उद्यमी सिर्जनातर्फ 5,20,000 र उद्यमीहरूको स्तर उन्नतितर्फ 2,40,000 बजेट रहेको थियो, जसबाट 5 जनाको समूहमा प्रविधि हस्तान्तरण 1,40,000 खर्च भएको थियो। यस आर्थिक वर्षमा शाखाले लघु उद्यमी तथा मेटपा कार्यक्रम सञ्चालन वडा छनौट भेरीगंगा नगरपालिका 2 एकपटक, वडास्तरीय अभिमुखीकरण कार्यक्रम भेरीगंगा नगरपालिका 2 मा सञ्चालन भई 51 जनाको सहभागिता थियो भने सहभागितामूलक ग्रामीण लेखाजोखा भेरीगंगा नगरपालिका 2 मा सञ्चालन भई 51 जनाको सहभागिता थियो। यस्तै बेसिक सिलाइ कटाई तालिम 3 महिना भेरीगंगा नगरपालिका 2 मा सञ्चालन भई 10 जना सहभागी, उद्यमी र वित्तीय संस्था बीच अन्तर्क्रिया कार्यक्रममा 32 जना सहभागी, उद्यमी र व्यवसाय बीच अन्तर्क्रिया कार्यक्रममा 32 जनाको सहभागिता थियो। चालु आबमा भने शाखाले घुम्ती कोष परिचालन कार्यक्रमबाट घुम्ती कोष परिचालन समूह दर्ता 2 वटा गरेको छ।
स्वरोजगार कार्यक्रम र उद्योग शाखा कार्यक्रमबाट हामीले जुन यो नगरपालिका हाम्रो शाखाले जुन कार्यक्रम दिएछ त्यो कार्यक्रमबाट कतिपय बेला सिपमूलक तालिमहरू दिएछौँ, कतिलाई आय आर्जनका कार्यक्रमहरू गर्न पनि दिएका छौँ होइन, कति बेला अनुदानहरू पनि दिएका छौँ। त्यसले गर्दाखेरि यो कार्यक्रमबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब उहाँहरूले अब कतिपयहरू सबै तालिम गरेर सबै सक्सेस हुन्छ भन्ने त होइन होइन, तर धेरैजसो मान्छेले चाहिँ हामीले हाम्रो उद्देश्य के हो भन्दाखेरि उहाँहरूले दिएको तालिमबाट पनि उहाँहरूले आफ्नो जीवनमा आफ्नो जीवन उपार्जन गर्नको लागि उहाँहरूलाई चाहिँ सहज होस् भनेर त्यो तालिम दिएको होइन। त्यसरी दिएको तालिममा कतिपयहरूले त्यो व्यवसाय गरेर पनि त्यो गराउनु भएको छ, त्यसमा खुसी लागेको छ होइन। त्यो भएर पनि त्यो कार्यक्रम भनेको प्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ पूर्वाधारको कामभन्दा पनि हामीले ती मान्छेलाई जुन जुन आफ्नो सिप विकास, आफ्नो क्षमता विकास गर्नको लागि उहाँहरूलाई आयोजनमा आफ्नो चाहिँ एउटा जीवन निर्भर गर्नको लागि चाहिँ त्यो टेवा पुगेको छ, त्यो राम्रै भएको जस्तो हामीलाई लाग्छ।
उद्योग विकास तथा सहकारी शाखा मार्फत विभिन्न समयमा सञ्चालित सिपमूलक तालिम, आर्थिक अनुदान सहयोग र औजार प्रविधि सहयोगबाट नगरपालिकाभित्र सयौं युवा युवती स्वरोजगार र आत्मनिर्भर बनेका छन्। नगरपालिकाभित्र विवाहित र अविवाहित महिला तथा युवतीहरू लक्षित गरी नगरपालिकाबाट विभिन्न समयमा सञ्चालित सिलाइ कटाई तालिम, सिलाइ कटाई मेसिन मर्मत सहयोगदेखि ब्युटी पार्लर तालिम, सिप अपग्रेड तालिम सञ्चालनदेखि आर्थिक अनुदान, प्राविधिक सामान, मेसिन तथा औजार सहयोग पाएपछि आफू र अन्य बेरोजगार महिलाहरूलाई रोजगारी दिन सफल भएका उदाहरणीय कामहरू देख्न सकिन्छ।
मलाई पालिकाबाट अनुदान कार्यक्रमबाट मिलेको अनि फेसियल चेयर, अनि त्यसपछि गएर एउटा थ्रेडिङ चेयर, अनि त्यसपछि एउटा स्याम्पू चेयर, अनि एउटा कटिङ चेयर अनि एउटा फेसियल बेड गरेर अनि अनुदान कार्यक्रम मैले कति लगभग 70-30% चाहिँ आफूले थप्ने गरेर अरू चाहिँ पालिकाले व्यवस्थापन गरेको थियो। अहिले त्यो अनुदान कार्यक्रम परेको छ, मलाई एकदमै सहज भएको छ अहिले।
तालिम लिइसकेपछि त धेरै फाइदा भयो। अब तालिम पहिला त अब केही गर्न सकेको थिएनौँ, हामीले मेसिनै हान्न सकेको थिएनौँ। अनि आजभोलि अब सिलाउँछ सबै कपडाहरू, अब आफै सिलाउन सक्ने भयौँ। अब आफूले थोरै भए पनि अब व्यवसाय गरेर खान सक्ने क्षमता चाहिँ आयो हाम्रो।
मैले चाहिँ एडभान्स लिएको यही नगरपालिकादेखि दिनुभएको थियो। उहाँ नै सिक्नुभयो, सिकेको त सबै हो, एडभान्स मैले पर्छ। मैले यहाँ सिकेर नै खोलेको। यहाँ keratin straight, facial, threading, bleaching राम्रै छ, राम्रै चलिरहेछ।
उद्योग विकास शाखा र उपप्रमुख स्वरोजगार कार्यक्रम मार्फत सञ्चालित तालिम, सिप र अनुदानबाट बेरोजगार युवाहरू र घरेलु तथा साना उद्यम गरिरहेका पुरुषहरू समेत लाभान्वित भई आफ्नो व्यवसाय पेसालाई थप आम्दानीमुखी बनाउन सफल छन्। शाखा मार्फत र अन्य निकाय कार्यालयसँगको समन्वयमा सञ्चालित होमस्टे तालिम, ड्राइभिङ तालिम, दुना टपरी सिपमूलक तालिम, कपाल कटिङ, कृषि पशुपालन व्यवसाय, अफसेट प्रेस, फर्निचर, फलफुल खेती, माछा पालनमा लाग्ने इच्छुकका लागि निशुल्क तालिम र पेसा व्यवसाय गरेकाहरूका लागि आर्थिक अनुदान, नगद सहयोग र प्रविधि औजार सहयोगले बेरोजगार युवाहरू र पुरुषहरूलाई समेत स्वरोजगार र आत्मनिर्भर बनाएको छ। यस आर्थिक वर्षमा शाखाले सिलाइ मेसिन मर्मत तालिममा सहभागी 14 जना, सहकारी सम्बन्धी लेखा व्यवस्थापन तालिम 22 जना सहभागी, टोल विकास संस्थाका पदाधिकारीहरूलाई क्षमता विकास तालिममा 226 जना सहभागी र भेरीगंगा नगर स्तरीय सहकारी संस्थाहरूबीच अन्तर्क्रिया कार्यक्रममा 112 जनाको सहभागिता रहेको थियो।
2000 लगभग 2072देखि सुरु गरेको सर। हजुर, मलाई नगरपालिकाले अहिले मैले अनुदान लेखाएको थिएँ। त्यसपछि अनि अनुदान मलाई नगरपालिकाले थोरै अलिकति अनुदान दियो र मैले मेसिन ल्याएँ र त्यो मेसिनले मलाई केही काम गर्नलाई धेरै सहजता भएको छ।
पालिकाले उद्योग प्रवर्धन कार्यक्रम उपमेयर कार्यक्रम अन्तर्गत हामीले गत वर्ष हामीलाई एउटा खोर गोठको कार्यक्रम सहयोग गरेको हो र त्यस मार्फत हामीलाई पालिकाको सहजीकरणमा हेफर इन्टरनेसनलको आर्थिक सहयोगमा एउटा साइलेज मेसिन हस्तान्तरण गरेको थियो र त्यसबाट हामीलाई भैँसी पाल्नलाई एकदमै सहजता भएको छ। खडेरीको मौसममा हामीलाई घाँस, हरियो घाँस नभएको बेला घाँसलाई हामीले प्याकिङ गरेर घाँस अब बर्खा सिजनमा प्याकिङ गरेर हामीले हिउँ जस्तो चैत वैशाख जेठमा हामीले घाँस, हरियो घाँस नभएको बेलामा हामीले त्यति बेला खुवाउनलाई एकदमै सहज भएको छ।
यस शाखामा सहकारीतर्फ सहकारी दर्ता, नवीकरण तथा संशोधन, सहकारी सम्बन्धी कोपोमिस तालिम सञ्चालन हुँदै आएका छन्। यस आर्थिक वर्षसम्म सहकारी दर्ता 67वटा, सहकारी विनियम संशोधन 8वटा र सहकारी प्रमाणपत्र प्रतिलिपि 1 वितरण गरिएको छ। शाखाले अटो तथा ई रिक्सा सम्बन्धी कार्यक्रममा यो वर्षमा अटो तथा ई रिक्साको रुट पर्मिट दर्ता 54वटा, अटो तथा ई रिक्साको रुट पर्मिट नवीकरण 59वटा, अटो तथा ई रिक्साको रुट पर्मिट नामसारी 2वटा, अटो रिक्सा सम्बन्धी सचेतना तथा घुम्ती शिविर कार्यक्रम गरेको छ। यस्तै विगतमा नगरपालिका उद्योग शाखाद्वारा सञ्चालित सिलाइ कटाई र ब्युटी पार्लर तालिम लिएका सहभागीहरूले व्यावसायिक तथा स्वरोजगार र उद्यमी समेत बनेका छन्। विगतका वर्षमा सञ्चालित होमस्टे तालिम, अटो रिक्सा मर्मत तालिमबाट समेत उद्यमी र स्वरोजगार बनेका छन्।
एउटा सानो उद्योग व्यवसायको लागि केही गर्छ, सहयोग गर्छ भने ठिकै छ भनेर चाहिँ मैले उहाँहरूले मेरो नाम छनौटमा राखिदिनु भएको यसको मैले एउटा यो मिक्सर मसिन ल्याएको छु। मिक्सर मसिन धेरै सहयोग भएको छ त उसले। अब मिक्सर अलिकति सानो थियो, अलिक ठुलो बढाएँ। अनि अहिले पहिला 25 किलोको जति मैदा मुछ्थ्यो भने अहिले 50 किलोको एकैचोटि मुछ्ने सजिलो भएको छ।
गरेपछि
पाइयो, यो साल पाइयो। यो सालमा 40,000 अनुदान हालिदिनु भएको थियो।
हजुर।
अब यसमा मैले एउटा त्यो केराको पातहरू काटेर कुट्टी बनाउने अनि त्यसपछि त्यसबाट कम्पोस्ट मल बनाउने भनेर एउटा खालको त्यो गरौँ भन्ने सोचेँ सहुलियतमा।
ए
अनि क्यारेट पनि ल्याएको छु 10वटा।
गर्छ।
त्यसलाई अब केराको पातहरू प्रशस्त छन् यहाँ। अब यिनीलाई अब सङ्कलन गरेर कुट्टी काट्ने अनि कुट्टी काटिसकेपछि पुरै बनाएर थुप्रो लगाएर अनि भकारो बनाएर त्यसमा जोरन हालेर कम्पोस्ट मल बनाउने फाइदा हुन्छ।
यस शाखा मार्फत उद्यमीहरूको स्तर उन्नतितर्फ प्रतिस्पर्धामा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत उद्यमीको स्तर उन्नति आवश्यक पहिचानको आधारमा पुनर्ताजगी र एडभान्स सिप विकास तालिम सञ्चालन, सम्भाव्य उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धाको वृद्धि गर्नका लागि व्यक्तिगत र समूहमा प्रविधि हस्तान्तरण भएको छ। नगरभित्रका टोल विकास संस्था अन्तर्गत टोल विकास संस्था दर्ता 194वटा, टोल विकास संस्था नवीकरण 68वटा भएका छन्। शाखाले बजार अनुगमन, बजारमा म्याद नागेका सामानहरू बरामद तथा जफत गरी नष्ट, उद्योग तथा सहकारी दिवस मनाउने, सहकारी संस्थाहरूलाई कोपोमिस तालिम, सहकारी अटो तथा ई रिक्साहरूको अनुगमन तथा सचेतना कार्यक्रम हुँदै आएका छन्। शाखाले नगरभित्र सीमित बजेट, जनशक्ति र स्रोत साधनका बीच नगरभित्र उद्यमी, व्यवसायी, सहकारी, अटो रिक्सा व्यवस्थापन, बजार अनुगमनदेखि सिपमूलक तालिमहरू सञ्चालन र यस्ता कार्यक्रम गर्न सक्दो पहल र प्रयास जारी राखेको छ।